गुड मर्निङ सबैजनालाई है। कति दिनको बादमा, धेरै दिनको बादमा आज मैले भ्लग बनाइरहेको छु है। आज चाहिँ मेरो के के प्लानिङ छ भन्दा चाहिँ हैन, मेरो प्लानिङ चाहिँ आज राभाङ्ला जाने छ है। राभाङ्ला जानेछु, म हजुरहरूलाई पनि देखाउने छु है। मेरो भिडियोलाई स्किप नगरी हेरिदिनुहुन्छ भन्ने आशा गर्दै है मैले यो भिडियोलाई बनाइरहेको छु हैन। र किन हो साथीहरू है, मेरो भिडियोमा है, मेरो भ्लगमा भ्युजहरू नै बढ्दैन हैन, सब्सक्राइबरहरू पनि बढ्दैन। कहिलेकाहीँ त नबनाउँ कि जस्तो पनि लाग्छ हैन। अन्त तर पनि हरेस खानु हुँदैन है, बिस्तारै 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 हुन्छ एक दिन है, कोसिस गऱ्यो भने त हुन्छ भन्ने जस्तो लाग्छ फेरि सम्झिँदाखेरि पनि हैन। अन्त भ्युजहरू नआउँदाखेरि त कस्तो नराम्रो लाग्दो रहेछ क्या, सब्सक्राइबहरू नबढ्दाखेरि पनि हैन, मन दुख्छ क्या मलाई त। अन्त अब हुनु त अब कन्टेन्ट राम्रो छ भने त अवश्य नै भ्युजहरू त बढिहाल्छ हैन। मेरो त भने जस्तो त्यस्तो भ्युजहरू कन्टेन्टहरू पनि राम्रो हुँदैन नि त। अन्त भर्खर बनाउँदै गरेको हो हैन, तर पनि बिस्तारै बिस्तारै बढ्छ। मान्छेको पनि त हुनु पनि त एकै वर्षमा त चलिहाल्दैन नि त सबैको युट्युब हैन। कति 5 वर्ष 3 वर्ष बाददेखि त चलेको चल्छ है प्रायः सबै मान्छेको। अन्त युट्युबर जति पनि छ उहाँहरूको चाहिँ है त्यसरी चलेको थाहा छ मलाई चाहिँ। अन्त मेरो पनि यति छिटो त कहाँ चलिहाल्दैन होला नि त। मैले पनि त अब डे बाई डेको भ्लग पनि त लिनु सक्दिनँ, गर्नु सक्दिनँ है, किनभने मेरो अब म बिजी नै हुन्छु हैन। टाइम पनि मैले निकाल्नु पर्ने हुन्छ भ्लगको लागि, त्यही भएर अन्त म बिजी हुन्छु, डे बाई डेको भ्लग चाहिँ लगाउनु सक्दिनँ। कहिलेकाहीँ है मलाई बनाउनु मन पर्दाखेरि यसो टाइम पाएको बेलामा बनाउँछु है। टाइम त पाउनु चाहिँ पाउँदिनँ, अब टाइम चाहिँ कहिले फ्री लु त भ्लग बना भन्ने खालको चाहिँ हुँदैन हैन। तर म आफै निकालेर बनाउने कोसिस गर्दैछु है। मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ हैन भ्लग बनाउनुको लागि, भिडियो बनाउनुको लागि, त्यही भएर म चाहिँ भिडियो बनाउने गर्छु साथीहरू है। र आशा छ र म के भने है मन पराइदिनुहुन्छ है, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथमा यो भिडियोलाई म बनाइ नै रहन्छु है। डे बाई डेको भ्लग लगाउनु नपाए पनि हजुरहरूको माया र साथ पाऊँ भन्दै आशा गर्छु है।
राभाङ्ला गएको देखाउँछु भनेको थिएँ साथीहरूलाई है, बाइकमा गएको हो, फोन पनि चलाइसक्नु भएन बेसी सिरोटो हानेर। अन्त अलिक हात यसरी मजाले तन्काएर बोलेन, फोनै त्यस्तो चकचक फ्याँकेर बोलेँ मैले। काम थिएर गएको, निकै ढिलो ढिलै भयो जानु, नानीलाई स्कुल पुऱ्याइहाल्ने गएको। पुगेर देखाउने छु म साथीहरूलाई। हामी चाहिँ यो पुल क्रस गऱ्यौँ है अहिले चाहिँ। राभाङ्लाको टनलबाट हामी चाहिँ छिर्दैछौँ है साथीहरू। कति मिनटको रहेछ है त, मैले भिडियो गरेको छु है।
33 सेकेन्डको रहेछ है। म चाहिँ 1 मिनटको छ होला जस्तो लागेको थियो, तर त्यस्तो लामो छैन रहेछ, 33 सेकेन्डको मात्रै रहेछ है साथीहरू।
घाम लागिरहेको छ है, सधैँभन्दा चाहिँ तातै रहेछ। सिरोटोले आफ्नै निस्क्यो। तुरुरु। उकालो जाँदा पनि हुन्छ एसटिभी अफिस। हिँड्दै हिँड्दै बजारदेखि आएर है, अन्त गाडीदेखि चाहिँ कहाँबाट जानुपर्छ भनेर सोध्नुहुन्छ नि त सधैँ साथीहरूले। यहाँदेखि उकालो जान्छ, उँधो नगएर उँभो जान्छ है। यहाँनिर बोर्ड छ है, यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बाटो चाहिँ। है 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 है, यहाँबाट सिधै यता नगएर सिधै यो रोड नछोरी गएको गएको गर्नुपर्ने हुन्छ हो। यहाँनिर तपाईँहरूले स्कुल देख्न सक्नुहुन्छ, JNV Ravangla school. टक्कै टर्निङ काटेर यता टक्कै आइपुग्यो। यहाँनिर हो SDPO office चाहिँ। निस्केको अफिसबाट अब म ल साथीहरू फर्केकै हामी चाहिँ अफिसबाट काम सकेर। यहाँदेखि छ फुल। यो बाटो जति खेप हिँड्छु म त्यति खेपै यो फुलहरू खिचेर लान्छु हो। सबै यस्तो भएछ कोही त। वाउ, यस्तो दामी छ कि यहाँ भित्रहरू पनि छ, फुलको चाहिँ गार्डनै छ। हामी यहाँ सिम्फक आइपुग्यौँ हो। ठुलो बाटोमा छ यो चाहिँ। जिरो आइपुग्यौँ, जिरोबाट उकालो लाग्यौँ घरपट्टि। बल्ल बल्ल तातो भयो। तातो आइपुग्यो। यस्तो जाडो छ घाम चाहिँ लागेको लागेको तर पुरा जाडो। घर आइपुगेँ राबङ्लाबाट साथीहरू, छिटै आइपुगेँ। यो चाहिँ घाम लाग्दा मात्रै फुल्छ है गाइस, हेर्नुहोस् त क्या ठुल्ठुलो छ है, क्या दामी फुलिरहेको छ। यो घाम लाग्दा मात्रै फुल्छ, घाम गएपछि आफै उयो भइहाल्छ हो। चिया खाँदैछु घरमा आएर। अब मेरो धेरै कामहरू छ है आज चाहिँ। म चाहिँ राबङ्लाबाट आएर पनि चियाहरू खाएर पनि यहाँनिर है सफा गर्नु लागेँ है। यो रुम चाहिँ अस्तिदेखि सफा गर्छु गर्छु भन्दा भन्दै टाइमै पाएको थिइनँ नि त मैले होइन। आफ्नो घरहरू सफा गर्नुको लागि पनि पुरा टाइम लिनुपर्ने हुन्छ ड्युटीले गर्दा होइन। के गर्नु, अब ड्युटी पनि त्यस्तै छ होइन, छैन भन्दा छ, सानो ठुलो ड्युटी गर्छु, तरै पनि आफ्नो घर है साफ सुग्घर गर्नुको लागि चाहिँ पुरा टाइम लिनुपर्छ नि त। त्यसले गर्दाखेरि टाइम हुँदैन है। कम्ती कम्ती टाइम हुँदाखेरि चाहिँ घरहरू सफा गर्ने गर्छु है। यो खिर्कीहरू नपुछेको धेरै भएको थियो नि त, आज चाहिँ म खिर्की पुस्छु भनेर थाकिरहेको थिएँ है, बाइकमा गएको थिएँ, तर पनि म आज सफा गरिहाल्छु भनेर चाहिँ सफा गर्नु लागेँ साथीहरू। यहाँनिर है यति बेसी मैला भएको रहेछ, यति बेसी मैला भएको रहेछ है यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो पूजा रुम हो नि त है। पूजा रुमले गर्दा त्यहाँनिर धुपहरू बालिन्छ होइन, त्यहाँदेखि त्यो धुवाले गर्दाखेरि पनि होला है सबै मैला भएको चाहिँ है। त्यो धुवाले पनि कालो कालो हुन्छ नि त, दागहरू बस्छ नि त, त्यही भएर होला। अन्त निकै नै मैला भएको रहेछ है। साफ सुग्घर गर्दैछु साथीहरू यहाँनिर है, सफा भयो है। अन्त योसँग चाहिँ मैले खिर्की सफा गरेको चाहिँ चारवटा भयो है। यो चाहिँ सबैभन्दा लास्टको र सबैभन्दा सानो हो नि त, यो चाहिँ पूजा रुमको हो। अन्त चाहिँ म चाहिँ थाके जस्तो पनि भयो है, थाके पनि किनभने बाइकमा पनि हिँडेर आएको है।
बाइकमा हिँड्दा पनि त त्यसै थाक्छ साथीहरू है। खाजा पनि नखाइकन एकैचोटि चियाहरू बनाएर खाएर काम गर्नुपट्टि लागेँ म चाहिँ है। अलिकति टाइम हुँदाखेरि यो काम गरिहाल्छु भनेर सोचिरहेको थिएँ है। अब खाजासाजा पनि बनाउँदिनँ, एकैचोटि बेलुकाको खाना बनाउँछु यो साफसुग्घर गरेर भन्दै सोच्दै मैले यहाँनिर है सफा गर्दैछु है। अनि पोचाहरू पनि लगाइहालेँ है। पहिला चाहिँ जुटले घोटेँ, कस्तो मैला भइरहेको थियो नि त, त्यहाँदेखि पोचा लगाएँ है। बेलुकाको खाना बनाएर खान्छु भन्दै सोच्दैछु साथीहरू है। जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ, उहाँलाई एकदमै thank you so much भन्न चाहन्छु है। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो है। Thanks for watching, I love you.